रास्वपा पनि पुरानो पार्टीको विरुद्धै छ। सुन, राप्रपाले नै के भन्यो भन्दाखेरि यो संविधानप्रति चित्त बुझेको
वैकल्पिक राजनीति नै भएन अनन्तजी।
होइन, राप्रपा पनि विकल्प हो कि होइन?
छैन। सुन सुन, होइन
वैकल्पिक, यदि वैकल्पिक हो भने राष्ट्रिय प्रजातन्त्र हो, योभन्दा बाहेकको कोही पनि वैकल्पिक शक्ति नै होइन।
कोही पनि छैन।
होइन,
होइन, ठिक छ।
राप्रपा
यो व्यवस्था
राष्ट्रिय प्रजातन्त्रलाई
बाहेक अरू
अहिले तपाईँको एउटा कुरा भाष्य एउटा के निर्माण हुँदैछ भने एज
विकल्प मान्न तयार हुनुहुन्छ तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई? सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा रवि लामिछाने र बालेन शाह एकै ठाउँमा आउँदै गर्दाखेरि देशमा भूकम्प पैदा भएको छ। पुराना दलका नेताहरू तर्सिएका छन्, अब पुरानाहरू पनि मिल्नुपर्छ भन्ने एउटा किसिमको प्रेसर उहाँहरूमाथि सिर्जना भएको छ र सँगसँगै कुलमान घिसिङलाई पनि ल्याउनुपर्छ भन्ने आवाज उठिरहँदा घनीभूत हिजो पनि छलफल भयो, आज पनि छलफल चलिरहेको छ। र यो देशमा जेनजीको 23 र 24 को आन्दोलनपछि तपाईँहरूलाई थाहा छ, सरकारी भवनहरू ध्वस्त भए, अदालतदेखि लिएर सर्वोच्च अदालत, धेरै ठाउँ प्रहरी सङ्गठनका कार्यालय युनिटहरू सबै ध्वस्त भए र तत्कालीन सरकार जसको नेतृत्व गरिराख्नु भएको थियो केपी शर्मा ओलीज्यू लगायतका नेताहरूको भागाभाग पर्यो र अब देश नयाँ सिराबाट अगाडि बढेको छ। अहिले 7 बुँदे समझदारी भएको छ बालेन शाह र रास्वपा बीच र अबको अपकमिङ प्राइम मिनिस्टर भनेर बालेन शाहलाई सारिएको छ भनेदेखि रास्वपाको सभापतिको रूपमा रवि लामिछाने हुनुहुन्छ र अन्य राजावादीहरूको पनि एउटा आफ्नै किसिमको मुभमेन्ट चलिरहेको छ। स्वतन्त्र not again भन्ने नारासहित बोकेका युवाहरू जसले यो देशमा स्वतन्त्र युवाहरू र नेताहरू जन्माउने अभियानमा निरन्तर अगाडि बढे, उहाँहरूको पनि आफ्नै किसिमको एउटा शक्ति विस्तार गर्ने रणनीति अगाडि बढेको छ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु। अनन्त नेपालजी हुनुहुन्छ, उहाँ चाहिँ अधिवक्ता, त्यसै गरी स्वतन्त्र नेता र रास्वपालाई पनि सल्लाह दिने काम गरिराख्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुर, र त्यसै गरी हामीसँग देव गुरुङजी हुनुहुन्छ, उहाँ राप्रपाको युवा नेता हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, र अब 23 र 24 को जेनजीको आन्दोलनपछि नयाँ सिराबाट देश अगाडि बढिरहेको छ। पार्टीभित्र पुराना दलका नेतृत्वमा पनि फेरबदल आउनुपर्छ भनेर आवाज उठिरहँदा एमालेमा त पुरानै नेता अध्यक्ष बन्नुभएको छ केपी शर्मा ओलीज्यू, यता कङ्ग्रेस अन्यल अवस्थामा छ भनेदेखि र माओवादी त रहेन, प्रचण्डज्यूले नेपाली कम्युनिस्ट पार्टीको निर्माण गरेका छन्। तपाईँ जसरी यो अहिले रास्वपाको शक्तिलाई हेरिराख्नु भएको छ, बालेन र रवि एक ठाउँमा आउनुलाई कहीँ कतै अनन्त नेपालको जस्तै युवाहरूको प्रेसरले पनि काम गर्यो भन्न मिल्छ?
म व्यक्तिगत रूपमा म एउटा कानुन व्यवसायी र वैकल्पिक राजनीति शक्तिलाई एउटा सहयोग गर्ने विभिन्न अभियानमा यसको अभियान चलाइरहेको अहिले मात्रै होइन, हामीले यो संविधान सभाको समयमा नै youth for youth, vote for youth भनेर क्याम्पेनिङ चलायौँ। त्यसपछि त्यसै दौरानमा हामीले चाहिँ यो पछि चाहिँ विवेकशील नेपाली भनेर दल पनि आए। त्योभन्दा अगाडि स्वतन्त्र उठेका थिए त्यो दलका मान्छे। त्यो विगत हाम्रो धेरै लामो लामो छ।
तपाईँले उत्पादन गरेको, तपाईँले जन्माएको दल विवेकशील पनि अहिले कहाँ गयो त?
नो not again होइन, ठिक छ, ठिक छ।
रास्वपामै मर्ज भयो होइन?
अब हामीले हेर्दाखेरि यो समग्रमा चाहिँ के हो भन्दाखेरि अहिलेको राजनीति चाहिँ जेनजी आन्दोलनले हो। यो जति जसले अहिले अनरसिप टेक ओभर गर्न खोजे पनि, जेनजीको एजेन्डा हाइजेक गर्न खोजे पनि, जेनजी पुस्ताको सोच, विचार, शैली र त्यो क्रान्तिलाई बिर्सिन मिल्दैन। चाहे प्रचण्डले चाहिँ हाम्रो त एजेन्डा मिल्छ जेनजीसँग किन भनेर चाहिँ अनरसिप लिन किन नखोजुन्, अथवा रास्वपाले वैकल्पिक राजनीतिक शक्ति युवाको नेतृत्व त हामी नै हो भनेर लिन खोजेको देखिन्छ भने बालेन त झन् अग्रपन्थीमा छन्, होइन?
निर्मल निवासले पनि देखेको छ कि छैन सपना? जेनजीको माग राजा आओ भन्ने पनि हो, देश बचाऊ भन्ने पनि।
निर्मल निवासमा नि जेनजीहरू छन् नि त। राजा, पूर्व राजा भन्नु पर्यो, पूर्व राजा ज्ञानेन्द्रको नाति त जेनजी पुस्ताकै हुन्।
एकचोटि ठ्याक्कै कुरा बताइदिनुहोस्, 23 र 24 को आन्दोलनपछि पुराना दललाई फाइदा भयो कि नयाँ दलहरूलाई फाइदा भयो कि राजावादीलाई फाइदा भयो?
फाइदा बेफाइदा भन्दा पनि फाइदा हुनुपर्ने जनतालाई हो, केन्द्रमा हुनुपर्ने जनता हो। अहिले यो केन्द्रमा चाहिँ कसलाई ल्याइदिँदैछ भन्दाखेरि राजा पनि यो राजनीतिक तरलता छ। अहिले नेपालको राजनीति दुई पोलारमा विभाजन छ। एउटा पुरानो सत्ता, पुरानो शक्ति, पुरानो पार्टी भनौँ, काङ्ग्रेस, एमाले, माओवादी, सिधै भन्दाखेरि यी पुराना पार्टीहरू, पुरानो सत्ता, यो 36 वर्ष जसले शासन सत्तामा रहे नि, बहुदलीय व्यवस्थामा। आज 36 वर्षमा देशलाई यो अवस्थामा पुर्याइसकेपछि जेनजी पुस्ताले नेतृत्व गर्न सक्यो। हामी त जेन एक्स पुस्ता हो, जेन एक्स पुस्ताले हामीले गर्न नसकेको काम जेनजी पुस्ताले गर्यो। त्यसकारण म त I am not Gen Z but I am with Gen Z क्या भनेको मतलब जेन एक्स जेन वाई सबै जेनजी।
ओके अनन्तजी, राजा फर्किने सम्भावना कतिको छ 23 र 24 को आन्दोलनपछि?
कता झापाबाट फर्किने भने कि भारतको भ्रमणबाट फर्किने भने कि निर्मल निवासबाट चाहिँ राजदरबारमा।
ओके, यो कुराले आपत्ति होइन, तपाईँले बोलेको कुरामा आपत्ति रह्यो। देव गुरुङजी उहाँले भन्नुभयो झापाबाट फर्किने कि कहाँबाट फर्किने हो भन्नुभयो। पूर्व राजाको रिसेन्टली भारत भ्रमणको क्रममा एउटा नरेन्द्र मोदी जो भारतका सम्मानित नेता प्रधानमन्त्री, उहाँले एकदम राम्रो स्पेस दिएको अवस्था देखियो।
पहिलो यस्तो छ, जबकि अब राजा फर्किने भदौको 23-24 पछाडिको राजनीतिक घटनाक्रम र राजा फर्किने कुराहरू यथावत एउटा सतहमा सबैले एउटा चर्चाको विषय बनेको छ, नबनेको होइन। जबकि राजा फर्किने कि नफर्किने भन्ने कुरा चाहिँ अनन्तजीले कहाँबाट फर्किने, झापाबाट फर्किने कि इन्डियाबाट फर्किने कि कहाँ भन्ने कुरा हो होइन। मेरो मान्यता चाहिँ के हो भने नेपालमा राजा अहिले पनि हुनुहुन्छ, उहाँ कहीँबाट पनि फर्किनु पर्दैन, उहाँ नेपाल छोडेर कहीँ पनि जानुभएको होइन। उहाँ विभिन्न भ्रमणको क्रममा कहिले अमेरिका पुग्नु होला, कहिले भारत पुग्नु होला, कहिले झापा, कहिले दार्चुला पुग्नु होला, त्यहाँबाट आउने जाने क्रम रहन्छ। तर हाम्रो मान्यता के हो भने त्यति धेरै अब राजा फर्किनुपर्छ भनेर ट्रोल बनाएको देख्छु, राजा फर्कियो भनेर फोटोलाई कहिले उतानो पारेर घोटो पारेर राजा फर्किएको यस्तो किसिमको गरेको देख्छु। तर वास्तवमा त्यो एउटा सौहार्दपूर्ण व्यक्तिले एउटा गर्ने कुराहरू, त्यस्ता विषयहरू भनेको मलाई त्यति धेरै लाग्दैन। कि एउटा कुरा के हुन्छ भने अहिले जुन किसिमको आवश्यकता हो देशमा स्टेबल एउटा हेड अफ the state चाहिन्छ भन्ने मान्यतामा म एकदमै दृढ छु। अहिले देशलाई यो गत भदौ 23 र 24 गतेको जुन घटनाक्रम भयो, एक किसिमको देशले विध्वंस निम्तियो, त्यसले यो संहार ले खरानीको अवस्था सृजना गर्यो एउटा आन्दोलनले। त्यो बेलामा पनि एउटा बलियो देशमा हेड अफ the state राष्ट्र अध्यक्ष चाहिँदो रहेछ भन्ने किसिमको राष्ट्रपतिले जुन किसिमको भूमिका निर्वाह गर्नु सक्ने अवस्था त्यो बेलामा देखेन।
राष्ट्रपति हुनुहुन्छ
राष्ट्रपतिमाथि भर हुँदैन रहेछ भनेर नै त्यो बेलामा होइन भने सेना प्रमुखले अगाडि बढेर यो घटनाक्रमलाई ह्यान्डओभर गर्न नसके भए देश अन्य विकराल स्थितिमा या देश कुनै घटनाक्रम कुनै कालखण्डमा गएर भाँसिसकेको अवस्था हुन्थ्यो। त्यो कारणले गर्दाखेरि राष्ट्रपतिले त्यो बेलामा भूमिका निर्वाह गर्न सकेको होइन।
भनेपछि यो राष्ट्रमा अहिले राष्ट्र अध्यक्ष विहीन अवस्थामा छ होइन त? कोही पनि हुनुहुन्न राष्ट्रको नेतृत्व गर्ने अभिभावक।
राष्ट्र अध्यक्ष नामको नाममा राष्ट्र अध्यक्ष हुनुहुन्छ, जुन किसिमको भूमिका निर्वाह गर्नुपर्छ देशले अपनत्व गर्ने, जनताले अपनत्व गर्ने, सबै किसिमको अङ्गहरूले अपनत्व गर्ने किसिमको राष्ट्र अध्यक्ष चाहिँ छैन भन्ने चाहिँ मेरो मान्यता हो।
ओके, छैन भन्ने बुझाइ राप्रपाको रह्यो। तपाईँ अब अधिवक्ता पनि हुनुहुन्छ, कानुनका सबै पानाहरू पल्टाएर अध्ययन गर्नुभएको छ। नेपाल सङ्घीयतामा अडिग भएर अगाडि बढेको राष्ट्र, धर्मनिरपेक्ष भइसकेको राष्ट्र र राजतन्त्र अन्त्य भइसकेको अवस्थामा उहाँले भनिरहँदा यो देशमा अहिले राष्ट्रपति हुनुहुन्छ तर उहाँले छैनन् भन्नुभयो।
देव गुरुङजीको यो बौद्धिक विश्लेषण चाहिँ के हो भन्ने मेरो ठम्म्याइ हो भने म कानुन र राजनीतिक शास्त्रको पनि विद्यार्थी भएकोले मैले जानेको बुझेको चाहिँ के हो भन्दा उहाँले भन्नुभयो नेपालमा एउटा चाहिँ स्थायी अनि अलिकति स्ट्रङ गार्जेनसिप चाहियो भन्नुभयो।
के हो त?
त्यो गार्जेनसिप भनेको अब विश्व राजनीति अथवा विश्वका देशहरूलाई हेऱ्यो भने त्यो राजा पनि हुन सक्छन् अथवा राष्ट्रपति पनि हुनसक्छ अथवा चाहिँ राष्ट्र अध्यक्ष भनेर पनि राख्न सकिएला अथवा चाहिँ कम्युनिस्ट पार्टीहरू भएका देशमा त होइन त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीको लिडर पनि राष्ट्र अध्यक्ष हुन्छ। राष्ट्र अध्यक्ष को हुने भन्ने मुख्य विषय होइन, को हुने होइन, के हुने होइन, को हुने, कस्तो हुने।
संविधानको रक्षक को हो अहिले? संविधानको रक्षक को हुनुहुन्छ अहिले नेपालजी?
राजा पनि अहिले विश्वभरमा 22-24 वटा देशमा त राजा छन्, त्यो देश पनि राम्रै चलेको छ, विकास पनि भएको छ, तर राजा पनि ढङ्गको हुनु पर्यो क्या। राजा कस्तो हुनु पर्यो भन्दाखेरि त्यो देश र जनताको हितमा काम गर्ने। एउटा राजनीतिमा एउटा भनाइ छ क्या, राजनीतिकले व्यापार गर्यो भने त्यो देश सिद्धिन्छ, व्यापारीले मुनाफा कमाएन भने व्यापार सिद्धियो, ट्याक्स आउँदैन, देश चल्दैन, अर्थतन्त्र चल्दैन। राजाले जब व्यापार गर्न थाल्छ नि, त्यो राजालाई राजा मान्न सकिँदैन। राजा भनेको सकिँदैन।
ओके, एकैछिन, अब राजा मान्न सकिँदैन, तपाईँको त्यो प्रश्न त्यसको जवाब उहाँले दिनुहुन्छ होला। तर मैले 23 र 24 को आन्दोलनको क्रममा राष्ट्रपति रामचन्द्र पौडेलज्यूको भूमिकालाई कुन रूपमा लिनुभएको छ? किनभने तपाईँले उहाँले अघि पनि भन्नुभयो यो देशको राष्ट्रपति राष्ट्राध्यक्ष होइन अहिले।
म पुरानो सत्ता, पुरानो पार्टी काङ्ग्रेस एमालेसँग बिल्कुल असहमत भएको व्यक्ति हो, बिल्कुल फरक धारको व्यक्ति हो।
ओके,
तर रामचन्द्र पौडेलको त्यो विज्ञप्तिहरू तपाईँले केलाउँदै जाँदाखेरि एउटा शब्द पाउनुहुन्छ, बडो जुक्तिले जोगाएको संविधान र व्यवस्था। जुक्तिले भन्ने एउटा शब्द छ, त्यो बहुत ट्रोल पनि भएको थियो। के हो त त्यो जुक्ति?
भनेपछि उहाँको भूमि
गिरिजा बाबुले त्यही भन्नुहुन्थ्यो, यहाँ ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, त्यो ग्रान्ड डिजाइन नै नखोलिकन गिरिजाको मृत्यु भयो। सुन्नु है त, यो बडो जुक्तिले एक अहिलेको हिसाबमा अहिले जुन किसिमको देशमा जेन्जीले आन्दोलन के को लागि गर्यो? जेन्जीको आन्दोलन चाहिँ राजा ज्ञानेन्द्रलाई सत्तामा ल्याउनको लागि थियो कि भ्रष्टाचार विरोधी थियो कि चाहिँ नेपालमा रोजगारीको लागि थियो, युवाहरू विदेश जान नपरोस् भन्नको लागि थियो। जेन्जीले गरेको आन्दोलन, युवाले गरेको आन्दोलन राजा ज्ञानेन्द्रलाई सत्तामा ल्याएर चाहिँ निर्मल निवासबाट राजदरबारमा ल्याउन पनि थिएन। अर्को कुरो, जेन्जीको आन्दोलन कसले
अनि अफर त आयो नि त्यही बेला निर्मल निवासमा जेन्जीले अफर गरे हो भनेर उहाँले भने।
जेन्जीले अफर गरे हो? त्यो कुनै समूहले, कुनै स्वार्थ समूहले अथवा चाहिँ राजा ज्ञानेन्द्रको अथवा राजावादीहरूले गरे होला, तर आन्दोलन जेन्जीले गर्ने, त्यसको फाइदा लिने चाहिँ अथवा त्यसको यो चाहिँ लिने चाहिँ ज्ञानेन्द्रले अथवा
होइन,
यस्तो छ,
पार्टीहरू। सुन्नु, अर्को कुरो, प्रचण्डले पनि के भनेका छन्?
अलि टाइमलाई ख्याल गरौँ।
प्रचण्डले पनि यो ल्याएका छन्।
एकछिन उहाँले देवजी तपाईँ ठ्याक्कै अनन्तजी
अनन्तजीको कुरा के हो भने यो आन्दोलन जेन्जीले गरे हो होइन भन्ने कुरा नै अन्यलता छ। तपाईँले नै भनिरहनु भएको छ यो आन्दोलन जेन्जीले गरेको होइन अनि पनि भन्नुहुन्छ, आन्दोलन जेन्जीद्वारा गरेको, तर त्यसको चाहिँ प्रतिफल लिनको लागि सबैजना अग्रसर भएका, त्यसमा चाहिँ निर्मल निवास राजा पनि अगाडि बढे भन्ने किसिमका एक किसिमका आशय हजुरले व्यक्त गर्नुभयो। आन्दोलन जेन्जीबाट स्वतःस्फूर्त रूपमा अहिले तमाम देशमा भइरहेका विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय, सबै किसिमका फ्रस्ट्रेसनहरू एउटा पार लाग्न नसक्ने अवस्था भइसकेपछि एउटा नवयुवा पुस्ताले यो देशमा अब भने हामी चुप लागेर बस्नु हुँदैन भनेर एक किसिमको आह्वानबाट आन्दोलन सुरु भयो। त्यो अत्यन्तै सुविचारपूर्ण र एउटा व्यवस्थित रूपमा सुरु भएको आन्दोलन थियो। तर त्यो वास्तवमा त्यो आन्दोलनलाई 23 गते आन्दोलनलाई आकलन सरकारले गर्न सकेन, ज्यादती बर्बरतापूर्ण रूपमा ज्यादती भयो, जुन रूपमा स्कुलको ड्रेसमा उभिएका आफ्नो हक अधिकारको लागि स्वतःस्फूर्त रूपमा स्वतन्त्र रूपमा आन्दोलनमा उत्रिएका जेनजी पुस्ताका भाइ बहिनीहरूलाई निर्मम तरिकाबाट देश राज्य सत्ताले एउटा हत्या गर्यो, नरसंहार गर्यो। त्यसैको हाडमा, त्यसको आक्रोशमा 24 गतेको एउटा ठुलो विध्वंस देशमा निम्तियो। त्यो नेपालीको आक्रोश थियो। त्यसमा कुनै पनि मान्छेहरू 23 गतेको राति सुत्न सकेको अवस्था थिएन। त्यो यस्तो किसिमको बर्बरतापूर्ण किसिमको अन्याय अत्याचार त्यो आन्दोलनमा उत्रिएका माथि भएका थिए। त्यसैको प्रतिफलस्वरूप 24 गते घर घरबाट कुनै पनि मान्छे, बाउ आमा, छोरा छोरी सबैजना निक्लेर एक किसिमको देशव्यापी रूपमा आन्दोलन भयो। त्यो आन्दोलनलाई बिचमा गएर एक किसिमबाट आफ्नो स्वार्थ पूर्ति गर्नका लागि विभिन्न किसिमका स्टेक होल्डरहरूले रोटी सेक्ने काम नगरेको होइन, सेक्ने काम त्यो विभिन्न तहबाट गरेको छ। त्यसमा सबैको आफ्नो किसिमको स्वार्थ थिए होला। निर्मल निवासको स्वार्थ थियो थिएन भन्ने कुरा छलफलको विषय हुनसक्छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसको सभापति जेलमा हुनुहुन्थ्यो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नो रोटी सेक्ने प्रबन्ध थियो थिएन भन्ने कुरा पनि बहसको विषय होला। त्यतिखेर सत्तामा आफू उक्लिन सकिन्छ कि भनेर विघटित माओवादी पनि आफ्नो रोटी सेक्न सकिन्छ कि भनेर लाग्न खोजेको आफ्नो ठाउँमा थियो, त्यो पनि बहसको विषय होला। तर जे जति जे जस्तै भए तापनि निर्मल निवासमा जेनजीहरूले गरेको आन्दोलनको स्टेक होल्डरको रूपमा राजावादीलाई पनि लिनुपर्छ भन्ने किसिमको सेनाबाट आह्वान भएको वार्ताले पनि पुष्टि गर्छ। सँगसँगै एउटा कुरा के हो भने त्यतिखेर सेना तयार भएर सेनाले पनि प्रस्तावमा अब हेड अफ the state, अब राज्य चाहिँ अन्यल अवस्थामा, शून्य अवस्थामा आयो, अब तपाईँले अपनत्व ग्रहण गर्नुपर्छ भनेर प्रस्ताव पेश भएको भन्ने कुरा त माधव नेपालको त्योभन्दा पछाडि लगत्तै निक्लिएको वक्तव्यबाट पनि प्रमाणित हुन्छ।
पछि निर्मल निवासमा
निर्मल निवासले म यो विध्वंसबाट, म कसैले गरेको यो रक्तपातपूर्ण आन्दोलनबाट म आउने होइन, म सर्वसहमतिबाट, मैले हिजो पनि आफ्नो सर्वस्वीकार्य रूपमा नै सर्वसहमतिमा नै मैले जनताको नासो सुम्पेर गएको हो। यदि सबै दलहरू नेपाली जनताहरू एकसाथ भएर चाहिँ आह्वान हुन्छ भने मात्रै म स्वीकार्छु, होइन भने यसमा मेरो चाहिँ सत्तारोहण भन्ने छैन भन्ने कुरा चाहिँ
ओके अनन्तजी, तपाईँ लुगाइराख्नु भएको छ होइन कुरा, त्यसो भए सत्य कुरा त अर्कै रहेछ नि। राजालाई
स्टेक होल्डर त राज संस्था अथवा राजावादी पनि रहेछन् भन्ने कुरा उहाँले स्वीकार्नुभयो।
होइन। त्यसमा सबैले समर्थन गरेको छ। त्यो आन्दोलन 23 र 24 गतेको आन्दोलनमा म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा आबद्ध युवा भएको नाताले त्यो आन्दोलनमा समर्थन गर्नुपर्छ भनेर हामीले त आह्वान गरेर हामी पनि लागेका हौँ। तर त्यो विध्वंस गर्ने, हत्या हिंसा गर्ने, तपाईँको आगजनी गर्ने, राज्यको सम्पत्ति दोहन गर्ने, हतियारहरू लुट्ने, बैङ्कहरू लुट्ने, के अरे व्यक्तिको निजी सम्पत्तिमाथि आक्रमण गर्ने प्रयासहरू चाहिँ त्यसमा हामीले गरेका छैनौँ। त्यो राष्ट्रवादी एउटा देशलाई माया गर्ने, जनतालाई माया गर्ने, अखण्ड नेपाल एउटा चाहने व्यक्तिहरूले त्यो गर्न सकेको छैन। त्यसमा विविध किसिमको प्रतिक्रिया तत्त्वहरूको मिश्रित अभिव्यक्ति सँगसँगै आक्रोशले गर्दाखेरि त्यो घटना भएको छ। तर हामी स्टेक होल्डर हो होइन भन्ने कुरा भन्दाखेरि पनि त्यो आन्दोलन स्वतःस्फूर्त रूपमा हुनुपर्थ्यो, त्यो आन्दोलनको आवश्यकता थियो। त्यो आवश्यकता भनेको राजावादी भएको नाताले राजा लिएर आउनुको लागि भन्दाखेरि पनि तमाम यो समयसम्ममा यो अवस्था सृजना गरेको भनेको त तत्कालीन यो 35-36 वर्षसम्म शासन व्यवस्था बागडोर हातमा लिएका विघटित माओवादी कम्युनिस्ट काङ्ग्रेसहरूकै कारणले गर्दाखेरि एक किसिमको त्यो किसिमको घटना सृजना हुनुको पछाडिको कारण त त्यो थियो नि त।
ओके भनेपछि देशमा अब गणतन्त्र फेलियर भयो भन्ने पक्षमा हो तपाईँ, पछिल्लो समयमा टेस्ट भयो।
अब गणतन्त्र फेलियर भयो भन्ने कुरा त अहिलेको संविधान त संविधानले नचिनेको सरकार गठन हुनु बित्तिकै गणतन्त्र होइन, यो संविधान नै फेल भइसक्यो भनेपछि त गणतन्त्र फेलको त कुरै छैन।
ओके नेपालजी,
अब देव होइन ठिक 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 छ, यसरी भनौँ न, तन्त्र कहीँ पनि फेलियर आफैमा तन्त्र खराब होइन।
उहाँले सिधै भन्यो गणतन्त्र फेलियर भयो, तपाईँ त्यसको रक्षक पनि हो।
राजतन्त्र मैले अघि नै भने, म राजा कसैको पक्ष विपक्ष नभएर निष्पक्ष विश्लेषण गर्दाखेरि म 23 र 24 गतेको घटनाको साक्षी पनि हो। म एउटा मानव कानुनकर्मी र राजनीतिक शास्त्रको विद्यार्थी भएको र मानवाधिकारको चाहिँ एउटा चाहिँ सदस्य भएर मानवाधिकारको ज्याकेटै लाएर दुवै दिन म त्यहाँ घटनास्थलमा मौजुद छु, म साक्षी पनि हो। त्यो साक्षी भएर मैले निष्पक्ष रूपले हेर्दाखेरि यो आन्दोलन के थियो भन्दा अघि उहाँले पनि स्वीकार्नुभयो र राम्रो सम्बोधन नै गर्नुभयो। युवाहरूको फ्रस्ट्रेसन थियो, रोजगारी छैन, भ्रष्टाचार छ, बेथिति छ। यो आन्दोलन कसको विरुद्धमा थियो भन्दाखेरि यो 36 वर्षसम्म जो शासन सत्तामा बसे ती व्यक्तिहरू, ती दलहरू, यानि प्रश्नभन्दा नामै लिएर भन्दा पुराना राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी, यो तिनवटा पार्टीले यो 36 वर्षमा जुन ज्यादती, भ्रष्टाचार, बेथिति, विसङ्गति, युवाहरू चाहिँ नेपालमा बस्नै नसक्ने, विदेशी हुनुपर्ने बाध्यात्मक स्थिति जुन ठाउँमा पुर्याए त्यसको विरुद्ध आन्दोलन थियो। पहिलो दिन होइन राजा ल्याऊ भन्ने नारा चाहिँ त्यो दिन सुन है एकछिन मैले के भने जेनजीको आन्दोलनमा एजेन्डाहरू माइती घरबाट त्यहाँ चाहिँ हामी के गर्छौँ के गर्दैनौँ भनेर प्रष्ट रूपले आचार संहिता पढेर सुनाइएको छ।
थियो, राजा ल्याऊ भन्नको लागि पनि थियो।
पढ्दा इन the beginning rally सुरु हुनुभन्दा अगाडि। अब त्यो र्यालीमा को थिए भन्दाखेरि त्यो र्यालीमा काङ्ग्रेस एमालेको कार्यकर्ताको जेनजी पुस्ता पनि थिए, युवा पुस्ता थिए। अझ त्यो आन्दोलनमा त हामी चाहिँ आन्दोलनकर्मीको रूपमा गएनौँ, मानवाधिकारको कर्मीको रूपमा गयौँ। किन त भन्दा त्यो आह्वानकर्ताहरू त्यसमा के भनेको थियो भन्दा 28 वर्ष उमेर समूहभन्दा माथिको व्यक्तिहरू चाहिँ सहभागी नभइदिनुहोस् है।
त्यो त बालेनजीले गर्नुभएको आह्वान हो।
एकछिन होइन भनेपछि उहाँले के स्वीकार्नु पर्यो भन्दाखेरि बालेनजीले जुन 28 वर्षको माथिको भन्ने हो भने माथिको पुस्ता युवा पुस्ताको माग के हो, युवाले लिएर जाने हो
होइन एकछिन तपाईँ अनन्तजी र देवजीले भन्नुभयो
त्यो
राजालाई अफर आएको हो, तपाईँ भन्दै हुन्छ म साँची हुँ, त्यस्तो किसिमको कुनै पनि अफर
होइन। अब यसरी बुझौँ न, अब मैले यहाँ तपाईँलाई 1 मिनट समय मलाई दिनु पर्यो।
त्यो पनि के हजुर
त्यो आन्दोलन युवा पुस्ताले युवा रोजगारी देशमै पढ्न पाउनुपर्छ, देशमा रोजगारी पाउनुपर्छ होइन, अनि यो एन्टी करप्सन र सुशासनको लागि गुड गभर्नेन्स हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ देश। उनीहरूको माग यति थियो, एउटा social media freedom of speech चाहिँ अथवा राइट टु फ्रिडम चाहिँ फ्रिडम फर्स्ट भन्छ क्या, स्वतन्त्रता हनन गर्नु मिल्दैन भनेर त्यो समग्र मागहरू लिएर रियल जेनजी उमेर समूहका पुस्ताहरूले आन्दोलनमा आए।
पहिलो दिनको आन्दोलन त्यहाँ सरकारले गलत के गर्यो? तत्कालीन गठबन्धनको सरकार केपी ओली र चाहिँ रमेश लेखक गृहमन्त्री, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। काङ्ग्रेस एमालेको गठबन्धन सरकारले आम नरसंहार गर्यो, विद्यार्थीहरूमाथि कलम कपी बोकेको कलेजको चाहिँ ड्रेसमा आएका विद्यार्थी आम नरसंहार गरिसकेपछि देव गुरुङजीले भनेको कुरामा म के सहमत छु भने त्यो दिन राति मान्छेहरू सुत्न सकेनन्, हामी पनि सुतेनौँ, हरेक सचेत मान्छे सुतेन, जेनजी पुस्ताको जेन एक्स जेन वाई अभिभावक सरोकारवाला सबै सुत्न सकेनन्। तर दोस्रो दिनको आन्दोलन इन the beginning Gen Z पुस्ताकै अगुवाईमा थियो, तर त्यहाँ के भयो भन्दाखेरि अब चाहिँ त्यहाँ घुसपैठ सुरु भयो। घुसपैठ कसको भयो? जेनजी पुस्ताको आन्दोलन थियो भने त जेनजी पुस्तालाई आन्दोलन अगाडि बढाउन दिने हो नि। त्यहाँ को आए भन्दाखेरि माओवादीको चाहिँ स्टेक होल्डर हामी पनि हो भनेर उनीहरू पनि आए। उनीहरूले कुन भूमिका खेले यो जगजाहेर छ, नेपाली जनताले देखेका छन्। राजावादीको समूहहरू, राजावादीहरू पनि आए, अब सहयोग गर्न आए कि के गर्न आए त्यो कुरा पनि जनताले मूल्याङ्कन गर्नेछ। रासोपाको पनि केही व्यक्तिहरू होइन, तत्कालीन चाहिँ सांसद रहेका व्यक्तिहरू नै आए नि त, केही हो, सङ्ख्यात्मक रूपमा धेरै ठुलो थिएन, केही व्यक्तिहरू आए, अन्य समूहहरू आए। त्यसमा चाहिँ लुटपाट गर्न चाहिँ चाहने भिजिलान्तीहरू आए, नेपाली नागरिक आए, नेपाली यो भूमिमा बसेका गैर नागरिकहरूको पनि त्यहाँ संलग्नता भएको देखियो। त्यो त रिपोर्टमा आएको छ नि, होइन? त्यस कारणले गर्दाखेरि गैर नागरिक को को आए, कुन कुन ठाउँबाट आए, कुन कुन जिल्लाबाट मान्छे गाडीमा ओसारियो भन्ने कुरा त अब आम मिडिया र सबैले
अब
अब यस्तो छ
जनाइसकेपछि अब मैले भन्नै पर्ने कुरो के भने
एकछिन, अब आए
अनन्तजी, पालै पालै जाउँ,
दोस्रो दिनको 1 बजे केपी ओलीले राजीनामा दियो होइन, अब जेनजीको आन्दोलनको विजय उत्सव मनाउने बेला थियो।
ओके,
यस्तो यस्तो छ।
त्यसपछि 1 बजेपछि केपी ओलीको राजीनामा दिएर हेलिकप्टर चढेर भागिसकेपछि त जेनजी पुस्ताको अरू विध्वंसको काम त थिएन होला। टार्गेट चाहिँ के थियो भन्दा संसद भवन चाहिँ टार्गेट थियो, किन भन्दा त्यो संसद भवनमा बसेर राम्रो नीति र नेताले
अब यो
अब एकछिन देवजी
काम गरेनन्।
यस्तो अनन्तजी एक्लै
तर बाँकी सम्पूर्ण विध्वंसको कार्य भनेको जेनजी पुस्ताले होइन, घुसपैठियाले। अब जो जो स्टेक होल्डर भन्नुहुन्छ उहाँहरूले लिनुपर्छ,
होइन, त्यसमा उहाँहरूको पनि रह्यो भन्नुभयो नि,
यसो गरौँ,
सबै स्टेक होल्डरले
त्यसमा
होइन होइन, त्यो त्यो यस्तो
त्यसको जिम्मा लिनुभयो।
राजावादीहरूको पनि घुसपेट रह्यो।
यस्तो जे नहुनु थियो त्यो भयो। त्यो नेपालको लागि एकदम नहुनु पर्ने घटनाहरू 23 र 24 भयो। त्यसलाई धेरै विश्लेषण गर्नुभन्दा त्यो विगत भइसके, त्यो एउटा कालो दिन अब कालो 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 दिनको रूपमा हामीले
अब के भन्ने चाहिँ जानु पर्यो कि होइन देवजी? अब के भन्ने?
होइन, अब के गर्ने? मैले त्यही भन्दैछु, अब जुन तरिकाको अहिले नयाँ समीकरण बन्दैछ, मर्ज भइरहेछन् विभिन्न दलहरू होइन, र त्यहाँबाट नेतृत्व पुस्तान्तरणको कुरा उठिरहेछ।
अब 23 र 24 गते जुन किसिमको घटना समाप्त भइसकेपछि देशमा एउटा भ्याकुम पिरियड भन्छ नि, एउटा शून्यतामा देश अगाडि बढिसकेपछि देशले एउटा न एउटा अवस्थालाई अङ्गीकार गरेर अगाडि जानुपर्ने अवस्थाको समयमा खोजी भए, त्यतिखेर राजाको खोजी भए, विभिन्न किसिमका अन्य किसिमको प्रयासहरू भए, अन्तत लगेर जेनजीहरूको आन्दोलनमा उहाँहरूकै त्यो डिस्कट के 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 को ऊबाट सुशीला कार्की एउटा आमाको नेतृत्वमा सरकार गठन गरेर बालेन शाहज्यूको निर्देशनमा संसद विघटन गरेर एक किसिमबाट सरकार गठन गरेर अगाडि बढेको अवस्था छ।
अब
त्यो घटना सँगसँगै अब त्यसपछि जेनजीहरू विभिन्न फुटमा गएको कुराहरू, मागमा गएका कुराहरू, धरना गरेको, सिंहदरबारको गेटमा अहिलेसम्म कुरिरहेको, कोही अहिलेसम्म माइती घर मण्डलामा सुतिरहेको, यी त यावतहरू कुरा छँदैछ। त्यो सबै कुरालाई छाडेर अहिले वर्तमान स्थितिमा चाहिँ हुनुपर्ने के हो र जानुपर्ने कहाँ हो भन्ने कुरा चाहिँ हामीले अलिकति प्रमुख भएर अनन्तजी हामी जस्तो मान्छे एउटा युवाहरूले सोच्नुपर्ने कुरा चाहिँ के छ भने,
होइन, उहाँले अब राजा सम्भवै छैन भन्ने छ, गणतन्त्रवादीहरूको त
होइन राजा सम्भव छ छैन भन्ने कुरा त त्यो कुरा पुष्टि हुँदै जान्छ। यो सबै किसिमको श्रृङ्खलाहरू भनेको अन्ततोगत त राजसंस्था पुनर्स्थापनाको लागि स्टेप बाई स्टेपको श्रृङ्खला नै हो। यो कुराहरू समयले प्रमाणित गर्दै लानेछ, त्यो कुरा हेर्दै जाउँ। अहिले नै किन चाहिँ ठोकुवा गरेर हामी बिचमा चाहिँ उ गर्ने भन्छ, फर्किन्छ।
होइन, ढिलै भए पनि राजतन्त्र फर्किन्छ भन्ने हो।
ती त्यसैको स्टेपहरू हो यो, त्यसैको स्टेपहरू हेर्दै जानु। के अरे एसबीजी,
भनेपछि अहिले रवि र बालेनको जुन किसिमको सहमति देख्नुभयो तपाईँले 7 बुँदे,
त्यही त रवि र बालेनजीको जुन किसिमको सहमति, 7 बुँदे सहमति भइसकेपछि नेपाली राजनीतिमा एक किसिमको तरङ्ग वेब पैदा भएको छ अहिले। त्यसमा नेपाली काङ्ग्रेस, एमाले, विघटित माओवादी र पछिबाट गठन भएको के नेपाली कम्युनिस्ट के भन्छ नाम पनि त्यति धेरै कण्ठ भइसकेको अवस्था छैन। यो सबैहरू अनि त्यसपछि कुलमान हर्कको एकापट्टिको के अरे आफ्नो क्रियाकलापहरू, कुलमान एकापट्टि हिँडिरहेको कुराहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडिरहेका यी अवस्थामा के छ भने यो दुईटाको मिलनलाई अलिकति हामीले गहिरेर हेर्नुपर्ने चाहिँ हुन्छ। हिजो जुन आन्दोलनको सिलसिलाबाट नै सृजित भएर यो दुईटा शक्तिहरू बाहिर आयो, आन्दोलनकै रापतापमा त्यसै दिन एक के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बाहिर निक्लिनुभयो। पछिबाट त्यो उहाँले देखाएको चिठीहरू नक्कली के के भनिसकेपछि स्वतः स्फूर्त रूपमा उहाँ नै आफै फेरि हाजिर भएर फेरि जेल गएर बस्नुभयो। पछिबाट फेरि यो सरकार गठन भइसकेपछि उहाँ रवि लामिछाने बाहिर निक्लियो, सँगसँगै रवि लामिछाने बाहिर निक्लिनु अनि यो आन्दोलनलाई चाहिँ एक किसिमको आफ्नो अधीनमा राखेर निर्देशन गर्ने बालेन शाह बीचको एकतालाई हामीले गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। त्यो देशको अब
यसले सकारात्मक ढङ्गले हेर्न सकिँदैन
होइन, हेर्न त हामीले सकारात्मक रूपमा हेर्नुपर्छ पहिला, तर सकारात्मक रूपमा हेर्दै गर्दाखेरि पनि के हुन्छ भने त्यसलाई के हुन्छ भने हामीले शङ्काको दृष्टि पनि सँगसँगै राख्नुपर्छ के। समर्थन गर्दै गर्दाखेरि शङ्का छ यो भित्र।
भनेपछि ठुलो शङ्का छ त्यो भित्र।
शङ्का के अर्थमा छ भने यी दुई शक्तिहरू हिजो मिल्न नसक्नु, एउटा जे जस्तै भए पनि देशको चौथो राष्ट्रिय दल राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा व्यक्ति बालेन बिचमा, पार्टी र व्यक्ति बिचमा 7 बजे सम्झौता हुन्छ भने बालेन त कुनै पार्टी होइन, त्यति धेरै बलियो सङ्गठन 77 जिल्लामा भएको पनि छैन। एउटा स्थापित राजनैतिक दल र एउटा व्यक्तिबिचमा 7 बजे सहमति हुन्छ भने यसलाई त बृहत भयङ्कर शङ्काको रूपमा के हेर्नुपर्छ।
शङ्का ओके, अब यो शङ्का क्लियर गरिदिनुहोस् अनन्तजी।
यो के हो भने अहिलेको
देवजी शङ्कामा बसिराख्नु भएको छ।
नेपालमा आन्दोलन भयो, आन्दोलनको एउटा माग थियो होइन, उनीहरूको एउटा एजेन्डा थियो।
ओके,
त्यो एजेन्डालाई स्टेक जेनजी आन्दोलनको वास्तवमा एउटा अपनत्व लिने र जेनजी आन्दोलनको स्टेक होल्डर, जेनजी आन्दोलनको लिडर भन्दा जेनजी पुस्ता त 28 वर्ष मुनिको उमेर समूह, त्यहाँभित्रै पनि थुप्रै सयौँ होइन सयौँ जेनजी पुस्ताहरू छन्।
सुप्रिम कमान्डर
त्यो 14वटा कि 15वटा रिकग्नाइज ग्रुप भनेको छ, 40-42वटा समूह त मैले भेटिसकेँ। विभिन्न समूह छ, उमेर समूह, त्यो भनेको उमेर समूह हो, एउटा विचार समूह हो। त्यो एजेन्डालाई साँच्चै नै स्थापित गर्ने, समर्थन गर्ने, त्यसमा चाहिँ सम्बोधन गर्ने पहिलो नम्बरको लिडर भनेको बालेन शाह। दोस्रो नम्बर आन्दोलनको इन बिट्विन
होइन, बालेन शाह व्यक्ति, उहाँले भन्नुभयो बालेन शाह व्यक्तिसँग 7 बुँदे समझदारी रास्वपाले गर्यो, न कुनै शक्ति थियो न सङ्गठन थियो भन्नुभयो।
बालेन शाह भनेको यो जेनजी पुस्ता मात्रै होइन, Gen X, Gen Y, Gen Z, यो तिनवटा पुस्ताको अथवा नयाँ विचार समूहको चाहिँ आइकन थियो क्या, नयाँ विचार समूहको भाषा बुझ्ने।
जेट
अहिले तपाईँ हामी यो कहिलेकाहीँ के हुन्छ भने एकछिन मैले सकेँ, अहिले 5G को जमाना आएको छ नि, 5G को मोबाइलमा पनि 5G चलाइन्छ होइन, त्यो 2G ले अहिले 5G को सफ्टवेयर चल्दैन क्या।
होइन बालेन हस् हस् हस्
2G भनेको चाहिँ अथवा पुरानो संरचना, फेरि पुरानो भन्ने बित्तिकै भत्काइहाल्नुपर्छ, फालिहाल्नुपर्छ, निकालिहाल्नुपर्छ भने होइन, पुरानोलाई व्यवस्थापन गर्ने। जस्तै हाम्रो परिवारमा नि के हुन्छ भने ग्रान्ड फादर ग्रान्ड मदर वृद्ध हुँदै जानुहुन्छ, त्यसपछि मदर फादरले चाहिँ जिम्मेवारी लिनुहुन्छ, बुवा आमाले, बुवा आमापछि छोराछोरी हुर्किँदै जान्छ, फेरि नाति पुस्ताले चाहिँ चलाउँछन्। व्यवसायमा हेर्नुभयो भने पनि अहिले चाहिँ के अरे यो चाहिँ विनोद चौधरीले सबै व्यापार हेर्दैनन् नि, उहाँको नयाँ पुस्ता आएका छन्, निर्माण चौधरीहरू आएका छन्, अझ नाति पुस्ताले व्यापार व्यवसाय चलाउँछन् होइन। त्यसै गरी यो पुस्तान्तरण र हस्तान्तरण हुनुपर्छ। यसको अर्थ मैले के भने म कसैको विरोधी या समर्थक होइन, नीतिगत रूपमा गलत गरेकोले पुरानो पार्टीहरू काङ्ग्रेस एमाले माओवादीको म फरक विचार राख्ने नै मान्छे हो, विरोधी नै हो होइन।
ए यस्तो अनन्तजी अलिकति कसरी जाउँ भने,
अब उहाँले उठाएको सुन्नु न,
होइन, अनन्तजीको के कुरामा तपाईँको आपत्ति?
अनन्तजी यो कसरी जाउँ भने होला बालेनजी अहिलेको
होइन, आइकन हो उहाँ त, सबै पुस्ताको आइकन हो।
21औँ शताब्दीको यो सूचना र प्रविधिको जमानामा अलिकति एडभान्स सूचनाको प्रविधिलाई प्रयोग गरेर अगाडि बढ्न सक्ने एउटा व्यक्ति हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर पनि हुनुहुन्छ। सँगसँगै यो आन्दोलन पश्चात उहाँले एक किसिमको सुप्रिमो नै भनौँ न, तपाईँले भने जस्तै कुरा गर्ने हो भने त्यो उहाँले त्यो अपनत्व लिएर उहाँ अगाडि बढ्नुभएको कुरा आफ्नो ठाउँमा छ। तर एउटा कुरा के हो भने बालेन, रवि, हर्क, कुलमान लगायतको मिलन भयो भने देशमा केही निकास पाउँछ कि भनेर धेरै आम नेपाली जनताहरूले के गरिरहेछ भने त्यतापट्टि अर्जुन दृष्टि लगाइरहेको अवस्था छ। तर मेरो मान्यता के हो भने यहाँ सबै यी मैले जति पनि नाम लिएँ, नेपाली जनताहरूले जति पनि यी शक्तिहरू यी व्यक्तिहरूको मिलन भयो भने देशले किसिमको निकास पाउँछ कि भनेर लागेर कसैले सोच्दैछ भने त्यो एउटा मेरो थट्समा मेरो भ्यूमा चाहिँ के हो भने त्यो गलत हो। गलत कुन अर्थमा हो भने यो व्यवस्था नै भ्रष्ट छ, यो व्यवस्था नै तपाईँको नेपाली माटो र नेपाली अपनत्व कल्चर भन्दा विपरीत छ। यो व्यवस्था नै परिवर्तन नगरिकन चाहिँ कसैको मिलनले पनि काम गर्दैन।
छ ओके ठ्याक्कै ल, किन उहाँहरूप्रति विश्वासै अब उहाँले भनेको कुरोमा तपाईँले बुझ्नुभयो, बालेन शाह, रवि लामिछाने, हर्क राई जो पनि आए भने पनि यो व्यवस्थामाथि प्रश्न गर्नुभयो उहाँले।
मैले होइन, व्यवस्था त परिवर्तन, व्यवस्था यो अहिलेको भएको संविधानमा कमी कमजोरी भएकाले नै यी समस्या आएका हुन् नि। हामीले भनेकै छौँ निर्वाचन प्रणालीदेखि। त्यही भएर त तपाईँले जेनजी पुस्ता भने म त जेन एक्स हो, हामीभन्दा कति अगाडि रहेछन् भने नि यो समग्र अध्ययन विश्लेषण गरेर यो कुराहरू चाहिँ यी पार्टीका नेताहरूले पहिले सुधार गरेर यो हाम्रो संविधानको चाहिँ यो निर्वाचन प्रणाली नै बेठिक भयो होइन। अनि यो हाम्रो खिचडी सांसद क्या जहिले पनि हङ पार्लियामेन्ट, एउटाले बहुमत ल्याउनै नसक्ने, समानुपातिक भनेर सालासाली भान्जा भान्जी ल्याएर राख्ने, नातागोता ल्याएर होइन, यो व्यवस्था ठिक छैन भनेर त्यो निर्वाचन प्रणाली पनि सुधार गरौँ, कार्यकारी प्रधानमन्त्रीको चुनाव गरौँ। जेनजी पुस्ताले मागेको अहिले त्यो एजेन्डामा छ नि त। भनेपछि त यो संविधानमा पनि संशोधन गर्नु पर्यो होइन।
त्यो हो त्यही कुरा सात बुँदे सम्झौतामा मलाई अचम्म लागेको अनन्त म अलिकति हजुरलाई काटेँ। सात बुँदे सहमति गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजीको बिचमा सात बुँदे समझदारी हुँदै गर्दाखेरि जेनजी मुभमेन्टले आन्दोलनले मागेको मागको एउटै पनि कुराहरू त्यहाँ उल्लेखित छैन कि केही पनि
एक नम्बरमा छ नि,
तपाईँले हेर्नुभयो भने पहिलो नम्बरमै
छैन।
पहिलो नम्बरमा छैन
जेनजी पुस्ताको एजेन्डा, माग, उनीहरूको विचार, उनीहरूको त्यो मात्रै विचार मात्रै होइन, व्यक्ति पनि जेनजी पुस्तालाई पनि समेटेर लैजाने नम्बर 1 त्यही छ।
त्यो एक नम्बरमै छ, त्यो एक नम्बरमा लेखिएको छ, तर त्यो के हो भने लेखिएका कुराहरू मात्रै हुन्।
त्यो पनि त्यो चाहिँ
त्योभन्दा पछाडिका तफसिलका 2 3 4 5 6 7 हेर्ने हो भने कुनै पनि अर्थमा त्यो अहिलेको जेनजी पुस्ताले गरेको मागलाई सम्बोधन हुने किसिमका सम्झौताहरू भएको छैन। त्यहाँ सम्झौता के किसिमका हास्यास्पद सम्झौता छ। अहिले नै तपाईँको प्रधानमन्त्री बालेन अगाडि बढाउने, तपाईँको रास्वपाको सभापति रवि लामिछाने नै बस्ने, यस्ता किसिमका उच्छृङ्खल कुराहरू, यस्ता किसिमका बेतुकका कुराहरूले राष्ट्रलाई पुर्याउने काम
होइन। 5 नम्बरको बुँदा पनि हेर्नुभयो होला, युवा अभियन्ताहरू, युवाहरूलाई अलिक पोख्त, अलिकति योग्य विज्ञ युवाहरूलाई चाहिँ ल्याउनु पर्छ भन्नेमा त उनी 1 नम्बर र 5 नम्बरले त एड्रेस गरिसक्यो नि देवजी।
यो सबै विज्ञहरूलाई सबैलाई ल्याउनुपर्छ, अगाडि जानुपर्छ, सबै त्यो मान्यता हो। तर एड्रेस त गरेको छ, तर त्यो कुरा एड्रेस हुनको लागि यो व्यवस्थाले दिन्छ त भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। यो एउटा कुरा त्यो होइन।
होइन, एउटा कुरा अब अलिकति अनन्तजी तपाईँ क्लियर पार्नु होइन, देवजी भ्रममा पनि हुनुहुन्छ कि किन?
होइन।
उहाँले के भन्नुभयो भने बालेन शाह कुनै शक्ति होइन, न बालेन शाहको कुनै सङ्गठन छ, कुनै पार्टी छ, उहाँसँग चाहिँ रास्वपाले गरेको त्यो किसिमको सात बुँदे समझदारीमा ठुलो शङ्का छ, भ्रम छ भन्दै गर्दाखेरि यसलाई चिर्नुहोस्।
होइन, पहिलो कुरो त बालेन शाह शक्ति हो कि होइन भनेर बुझ्नुभन्दा पहिला रासोपा एउटा 21 सिट संसदको प्रतिनिधित्व गर्ने पार्टी हो अहिले, चौथो दल।
होइन, चौथो शक्ति
र अहिलेको रासोपाको जनमत हेर्ने हो भने र रासोपामा आएको जनलहरलाई हेरौँ न होइन, 50 लाखले रवि लामिछाने व्यक्ति भनौँ अथवा रासोपामाथि प्रतिशोध साथ दिएर चाहिँ उ गर्यो भने 50 लाखले त हस्ताक्षर गए, अन the spot उपस्थित भएर कतिपय विदेशमा होला नै, 50 लाख नेपालको म भन्दिनँ होइन, त्यसको 50-60% त नेपालमै बस्नेहरू होलान् अथवा विदेशमा भए पनि नेपाली नै होलान्। अब त्यो 50 लाख हस्ताक्षरकर्ताको 2 जना 3 जना 4 जनासम्मको परिवार होला भन्दा करोड हाराहारी अथवा 1/3 भनौँ न, मैले 2/3 भनेको छुइनँ है, फेरि 1/3 जनसङ्ख्याले त रासोपा र रवि लामिछानेको नेतृत्वलाई चाहिँ अनुमोदन गरेको पार्टी हो नि त। त्यो पनि नमाने पनि, कसैले माने पनि नमाने पनि अहिलेको विगतको भनौँ न संसदमा चौथो ठुलो दल त हो नि, चौथो होइन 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 पाँचौँ ठिक छ, उहाँ पाँचौँ हामी चौथो सँगसँगै थियौँ।
पाँचौँ त उहाँहरूको पनि हो फेरि।
तर 1 करोडले 1/3ले त अनुमोदन गरेको स्पष्ट देखियो नि, त्यो पनि भएन। चौथो ठुलो दलले बालेनलाई किन आफ्नो चाहिँ हेड अफ the government अथवा सरकारमा जाँदाखेरि बालेन जस्तो व्यक्तिको चाहिँ लिडरसिपमा चाहिँ हामी चाहिँ अब बरु रवि लामिछाने त्यहाँ भएका चाहिँ अरू नेताहरू एकछिन है, एकछिन एक स्टेप सुन है त,
हो, यो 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 कुरा अनन्तजी ठिक छ, ठिक छ, ठिक छ।
ओके, रवि सभापति र बालेन प्रधानमन्त्री,
एकछिन एक होइन एक स्टेप पछाडि होइन
रवि सभापति, बालेन प्रधानमन्त्री
यो
होइन ठिक छ,
बनाउने, तर
चौथो बुदावास।
एक स्टेप त्यो भनेको के हो भने होइन
स्पष्ट रूपमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुराहरूलाई सँगसँगै किन उठाएर लान सकेन भन्ने क्वेसन हो नि त अनन्तजी।
होइन त्यो त के भने सुन्नु, यो अहिले संविधान संशोधन हुने अवस्था छैन नि त। भोलि संसद बनेपछि सुन्नु
संविधान संशोधन हुने अहिले तपाईँको बालेन रवि लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान, यसमा हामीले ल मानौँ ल बालेनले पनि आह्वान गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीले त तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर विगतदेखि भन्दै आएको कुरा हो।
यसरी बुझ्नु होइन होइन अहिले हामी
यो कुरामा सहमत मागिरहेको छ।
राप्रपालाई नि माग्नु पर्यो कि अब
यही कुरामा सँगसँगै रवि पनि आएर माग्ने हो भने त तपाईँको अहिलेको व्यवस्था र यो संविधान परिवर्तन गरेर आन्दोलनकै रास्ताबाट पनि व्यवस्था परिवर्तन गरेर लान सकिन्थ्यो नि। अहिले तपाईँको यो तपाईँको प्रथम हुने निर्वाचित हुने यो मिश्रित निर्वाचन प्रणालीले कसैलाई पनि दुई तिहाई पनि दिँदैन, शक्तिमा पनि लाँदैन।
होइन
यो भ्रम छरेर
ओके,
होइन
जनताको भोटहरूलाई क्यास
यो
यसरी जाउँ न, होइन बालेनको
गर्ने बाहेक अरू केही
ओके,
शक्तिको कुरा गरेको छु।
पनि कुरा छैन।
देवजीले भ्रम भन्नुभयो होइन।
एकछिन मलाई एक मिनट क्लियर, बालेन शक्ति हो कि होइन भन्ने कुरामा थियो, मलाई टुङ्ग्याउनु दिनु पर्यो।
अनन्तजी अहिले जुन यस ओके, त्यसलाई क्लियर पार्नुहोस्।
अब त्यो चौथो राजनीतिक शक्ति अब रवि लामिछाने अथवा रास्वपाको क्रेज त देशभरि लहर सबैले देखाएको छ होइन, त्यो पार्टीले बालेनलाई चाहिँ हेड अफ the government प्रधानमन्त्री घोषणा गरेर जानुको कारण के हो भन्दाखेरि बालेनले कुन व्यक्ति होइन कुन विचार समूहलाई चाहिँ प्रतिनिधित्व गर्छन् भन्दाखेरि अर्को 1 करोड जनसङ्ख्या जेनजी पुस्ता, जेन एक्स पुस्ता अथवा जेनजीको अहिलेको एजेन्डा नयाँ विचार वैकल्पिक राजनीतिको अर्को एक तिहाई चाहिँ फेरि बालेनको पुस्तासँग छ क्या।
अनि तपाईँले भनेअनुसार त पहिलो शक्ति बन्छ
तपाईँले हेर्नुभयो भने अस्ति डिस्कोर्डको कुरा गर्नुभयो, विभिन्न कुरा गर्नुभयो होइन, त्यहाँ आएका समर्थनको कुरा गर्नुभयो होइन, तपाईँले स्टेक होल्डर बालेनकै आह्वानबाट बालेनकै निर्देशनसम्मबाट भ्याउनु पर्यो भनेपछि त रास्वपासँग जुन एक तिहाईको चाहिँ अनुमति छ त्योभन्दा पनि विचारको हिसाबले, युवाहरूको हिसाबले अथवा एक्टिभ जनसङ्ख्या भनौँ न, सबैभन्दा एक्टिभ त्यो जनसङ्ख्या भनेको त नयाँ उमेर समूह हो नि। हामी त अलिक पुरानो भयो नि, अलिक जोस जाँगर अलिक कम छ, हामी 40 कटेका भन्दा तपाईँ हरेक घरमा हेर्नुहोस्, मेरो घरमा जेनजीहरू छन्, मेरो पुस्ता भन्दा मेरो विचारभन्दा एडभान्स छ, त्यो मेरो नयाँ पुस्ता हो।
भनेपछि घर घरमा अहिले किसिमको घर घरमा खुसियाली आयो होइन त यो सहमतिले। भनेपछि विदेश गएका युवाहरूले पनि अहिले घरमा फोन गरेर भन्न थालिसके, अब हामीले बालेन शाहलाई प्रधानमन्त्री बनाउने हो, जसरी पनि
त्यस कारणले रास्वपाले के ठान्यो भने हामी जत्तिकै मेरो बराबर
होइन, एउटा कुरा,
राजसभालाई भोट दिनुहोस् भनेर अहिले
त्यो
एउटा
विदेशबाट फोन
कारणले गर्दा रास्वपाले चाहिँ बालेनको शक्तिलाई चिन्यो,
अनन्तजी अलिकति एउटा कुरा के हो भने पाल गरौँ।
चिन्यो।
ओके,
बालेनको शक्तिलाई अब यो देशमा चिन्न, बालेन भनेर मैले व्यक्ति भने होइन, बालेनले प्रतिनिधित्व गरेको विचार समूह अथवा जेनजी पुस्ताको विचार समूह, नयाँ पुस्ताको भनौँ वैकल्पिक राजनीतिको एक तिहाई चाहिँ बालेन, हर्क, यिनीहरूले पनि फेरि हर्क साम्पाङ पनि अर्को आइकन हुन्, अर्ग्यानिक क्या,
बालेनको
ओके देवजी, अब तपाईँ
यस्तो हो
राम्रो कुरालाई राम्रो भनौँ न।
जस्तो राप्रपाले बालेनको शक्तिलाई चिन्न सकेनन् होइन त?
होइन, शक्तिलाई चिन्न सकेन भन्दाखेरि पनि बालेन एक किसिमको अहिले नयाँ युवा पुस्ताहरूको एउटा आइडल हो। उसको एउटै पोस्टहरू हुँदै गर्दाखेरि पनि उसको लाइक, कमेन्ट र सेयर हेर्ने हो भने तपाईँको यो त तपाईँको उ गरेको हो कि जस्तो लाग्ने गरेर त्यस्तो किसिमको शक्ति छ उसँग, एउटा उभारहरू छ। त्यो हुँदै गर्दाखेरि बालेनलाई शक्ति नै होइन भन्ने किसिमबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हेरेको छैन। व्यक्तिगत रूपमा म पनि त्योमा सहमत छैन। बालेन एक किसिमको एउटा नवयुवा हो, जोस भएको, ऊ कम बोल्ने धेर काम गर्ने किसिमको रूपमा उहाँलाई अहिले चिनिन्छ, तर उसलाई शक्ति नै होइन भन्ने पक्षमा म छैन। तर एउटा कुरा के हो भने शक्ति हुँदै गर्दाखेरि शक्तिले गर्ने काम के हो भन्ने कुरा चाहिँ हो कि शक्ति त तपाईँको हात्तीको पनि शक्ति हुन्छ, कमिलाको पनि शक्ति हुन्छ, तर त्यो शक्तिले के काम गर्छ, हात्तीको शक्ति र माउतीको शक्तिको तुलना केमा हुन्छ भन्ने कुराहरू हुन्छ नि त। शक्ति मात्रै ठुलो कुरा होइन, तर त्यसले के काम गराउँछ भन्ने कुरा चाहिँ हो। तर वर्तमान अवस्थामा अहिलेको समयमा यो परिस्थितिबाट बाहिर निकाल्नको लागि बालेन जतिको व्यक्तिले यही गणतन्त्र, यही व्यवस्थाभित्र रहेर नै लडेर नै हामीले निकास विकास र सबै किसिमको शान्ति, अमन, चैन, स्थायित्व सबै किसिमको दिन सक्छु भनेर बालेन अगाडि बढेको हो भने त्यो बालेनको शक्तिलाई म शक्ति भन्दिनँ।
भनेपछि राजाको एजेन्डालाई स्वीकार गर्नु पर्थ्यो।
राजाको एजेन्डालाई स्वीकार गर्नुपर्छ भन्दाखेरि पनि अहिले भएको यो जे पुस्ताले गरेको आन्दोलन, अहिले भइरहेको वर्तमान अवस्था र अब देशलाई अर्को अवस्थामा परिवर्तन गर्न लानको लागि वर्तमान भएको संविधानलाई सकेसम्म तपाईँको रिफर्म नै गर्ने, सकिँदैन भने यसलाई कुन अस्त्र कुन शस्त्र प्रयोग गरेर हुन्छ यसलाई संशोधन गर्ने कुराहरू सँगसँगै उठाएर उहाँले लानु सक्नु पर्थ्यो भन्ने किसिमको मान्यता मेरो हो। तर यही व्यवस्थाभित्र गएर रासोपा भित्र पसेर देखेको थियो त त्यो एक घन्टाभित्रमा डिलिट भएको पोस्टको कुराहरू त उहाँ हाम्रो अनन्तजीले नि याद गर्नुपर्ने भयो होला। त्यसमा त के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त के भनेर लेखेको छ भन्ने कुरा त छ नि। आज त्यही भनेर लेखेकोमै गएर मिसिएको कुराहरू त यो सबै एउटा कुरा के हो भने भोलि केही गरी हामी यसरी विघटित भएर बस्यो, तर सत्तामा यो यही व्यवस्थाभित्रको यो 82को यो फागुन 21 गतिको निर्वाचन भयो भने आउने शक्ति भनेको यही काङ्ग्रेस एमालेहरू नै मिलेर आउने हुन्। यिनीहरू आयो भने हामी सबैलाई घोक्रे ठाक लगाउनु छ भनेर चाहिँ एक किसिमबाट हामी शक्ति सञ्चय गर्नुपर्छ, अगाडि बढ्नु खोज्यो हो कि भन्ने किसिमको आशंका होइन।
ओके, डराएर त्यहाँ एक ठाउँमा आए भन्नु। यसो अनन्तजी, तपाईँ पनि हो प्रेसर दिने मान्छे होइन, मिल्नुपर्छ।
त्यो कारणले
नयाँ धार जति पनि वैकल्पिक शक्तिहरू जन्माउन तपाईँको पनि भूमिका छ होइन त?
एक ठाउँमा नआई सुखै छैन।
छैन भन्ने मान्छे हो तपाईँ।
बालेन र रविलाई मात्रै होइन, कुलमान पनि एक ठाउँमा आउनै पर्छ, हर्क नि आउनुपर्छ।
मान्छे उहाँले के भन्नुभयो, डराएर घोक्रे ठ्याक लगाउँछन् कि पुराना शक्तिबाट डराएर विचलित भएर अहिले एक ठाउँमा आउन थाले भन्नुभयो उहाँले। यसरी पनि व्याख्या गर्न सकिन्छ?
राजनीतिक कर्मी र राजनीति गर्नेले हेर्ने के हो भनेदेखि कसले के भन्छ, कोसँग मिल्ने र कोसँग छुट्ने भन्दा पनि जनताले के भन्छ हेर्नु पर्यो क्या, जनमत के छ हेर्नु पर्यो।
ओके, जनमत के छ?
जनमत के छ? अहिलेको जनमत भनेको यो रवि र बालेन मात्रै होइन, सँगसँगै कुलमान, सँगसँगै हर्क साम्पाङ, सँगसँगै नयाँ वैकल्पिक राजनीतिक शक्ति, सँगसँगै जेनजी पुस्तालाई लिएर, जेनजी पुस्ताको एजेन्डालाई लिएर अगाडि बढ्नुपर्छ। अहिलेको निकास, राजनीतिक निकास भनेको के हो भने वैकल्पिक राजनीति विरुद्ध कसको थियो? रासोपा पनि पुरानो पार्टीको विरुद्धै छ। सुन, राप्रपाले नि के भन्यो भन्दाखेरि यो संविधानप्रति चित्त बुझेको
वैकल्पिक राजनीति नै भएन अनन्तजी।
होइन, राप्रपा पनि विकल्प हो कि होइन?
छैन। सुन सुन, होइन
वैकल्पिक, यदि वैकल्पिक हो भने राष्ट्रिय प्रजातन्त्र हो, योभन्दा बाहेकको कोही पनि वैकल्पिक शक्ति नै होइन।
कोही पनि छैन।
होइन, यो
होइन ठिक छ, राष्ट्रिय
राप्रपा बाहेक अरू
व्यवस्थाभित्र अरू अहिले तपाईँको एउटा कुरा
प्रजातन्त्रलाई
विकल्प मान्न तयार हुनुहुन्छ तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई
भाष्य एउटा के निर्माण हुँदैछ भने एसबिजी भाष्य के निर्माण हुँदैछ भने अहिले तपाईँको काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा बालेन हर्क, गोपी हमाले, रवि लामिछाने लगायतको एउटा टिम बन्न सक्ला उसको विकल्पमा, तर यो तपाईँको राजनीतिक रूपमा नै राजनीतिको विकल्प होइन। विकल्प भनेको राजनीतिक विकल्प, यो व्यवस्थाको विकल्पको स्टेक होल्डर राप्रपा मात्रै हो।
भनेको राप्रपा
त्यो कारणले गर्दाखेरि एउटा कुरा के छ भने यहाँनिर एउटा शक्तिलाई विस्थापित गराएर,
उहाँले त भन्न पाउनु पर्यो नि त।
होइन पाउनु पर्यो, तर मान्ने छ यो अहिले जनताको, तपाईँले भन्नुभयो
एउटा शक्तिलाई विस्थापित गराएर
होइन होइन, मैले सुन, मैले मान्नु र नमान्नुको कुनै अर्थ रहँदैन।
जनताको डिमान्ड, जनताको थर छुट्टै होइन, जनता यो देशको
जनताले के भन्छन् त, आम जनताले होइन, बहुसङ्ख्यक नेपाली जनताले के भन्छन् त भन्दाखेरि बरु राप्रपालाई मेरो तर्फ, व्यक्तिगत तर्फबाट म चाहिँ के एउटा निःशुल्क के सुझाव दिन चाहन्छु भने होइन, मेरो पनि थुप्रै मित्रहरू हुनुहुन्छ, राजेन्द्र लिङ्गदेल त मेरो चाहिँ एकदम चाहिँ हाम्रो एउटै उमेर समूहको, उहाँसँग चाहिँ मेरो चाहिँ राम्रै हाम्रो साथीभाइ नै हो होइन। उहाँ चाहिँ युवा नेता बनेर राप्रपा हाँक्दाखेरि हामीले चाहिँ हो राप्रपाले पनि एउटा युवालाई चाहिँ नेतृत्व हस्तान्तरण गरेर बढ्यो, यो कुरो काङ्ग्रेस एमाले किन सिकेन भनेर हामी उदाहरणको रूपमा लिन्थ्यौँ। अहिले त धेरै नै युवाहरू आए होइन।
पछि अब एकछिन जहाँ जाँदा बोलाएको राजतन्त्र पर।
एउटा मैले निःशुल्क के सल्लाह दिएँ भने राप्रपाको पनि कमल थापा एउटा पार्टी छ, राजेन्द्र लिङ्गदेल अर्को पार्टी छ, विभिन्न राजावादी समूहहरू छ, दुर्गा प्रसाई पनि राजै ल्याउने भन्छन्।
ओके
त्यो राजा राजा भन्नेहरू चाहिँ होइन 20वटा समूह भन्नुभन्दा उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने राजा र राज संस्था चाहनेहरू चाहिँ तपाईँ त्यो 15-20वटा जति छ नि एक ठाउँमा बसेर एक ढिक्का भएर तपाईँहरू विकल्प दिनुहोस् न, नयाँ सन्देश दिनुहोस्।
त्यसको प्रक्रियामा अगाडि छौँ हामी, त्यसको प्रक्रियामा अगाडि 16 गते एउटा किसिमको आउँदैछ, 16 गते एउटा
त्यो कुरा त बालेनकोबाट रविकोबाट नि पाठ सिक्दा भयो त।
हो।
यहाँ त पदकै यहाँ के हेरिँदो रहेछ भन्दाखेरि पदमा को जाने
ओके, अन्तिममा छौँ हामी। अब यो देशको फागुन पछिको पहिलो शक्ति र यो देशको प्रधानमन्त्री को होला ठ्याक्कै भन्नु जाँदा जाँदा तपाईँ
त्यो घोषणा भइसक्यो त होइन।
होइन, रासोपाले गर्यो नि घोषणा।
रासोपा त पहिलो पार्टी त बन्नको लागि त एक्लै काफी थियो। काङ्ग्रेस एमाले माओवादीले स्वीकार गरेका छन्। गगन थापाले तपाईँको आफ्नै कार्यक्रममा, काङ्ग्रेसकै कार्यक्रममा चाहिँ सुन म एउटा गगन थापाको सापट लिएँ, उहाँको चाहिँ कार्य समितिको मिटिङमै उहाँले 20 सिट ल्याउन गाह्रो हुन्छ भनिसक्नुभयो।
त्यसो स्वतः अब बालेन शाह यो देशको प्रधानमन्त्री फागुन पछि।
भनेपछि त रासोपा एक्लै एक नम्बर पार्टी हुन काफी थियो। बालेन अथवा बालेनको विचार समूह, जेनजी पुस्ताको युवा समूहलाई पनि समेटेर अहिले कम्तीमा बहुमत चाहिँ ल्याउने र त्यसको प्रधान नेतृत्व चाहिँ बालेनले गरे। त्यतिकै रासोपाले बालेनलाई प्रधानमन्त्री दिए हो र
ओके, अब यो पालि फागुनको जुन चुनाव छ आम निर्वाचन, बालेन प्रधानमन्त्रीको रूपमा अगाडि आइसकेपछि बालेनलाई मानेको सबैले हो होइन, सबै दल, सबै सङ्गठन, सबै नेपालीहरूले।
यस्तो एउटा कुरा हास्यास्पद लाग्छ,
तर राप्रपाले पनि सपोर्ट गर्छ नि होइन? अब पक्कै पनि।
राप्रपाले एउटा प्रजातान्त्रिक शक्ति भएको कारणले गर्दाखेरि सरकारले आह्वान गरेको निर्वाचनमा राप्रपा अगाडि बढ्छ, राप्रपाले भाग लिन्छ। तर एउटा कुरा के हो भने यो फागुन 21 गतेको निर्वाचन पछि को प्रधानमन्त्री भन्ने कुराले केही पनि अर्थ राख्दैन। यो सबै तात्विक कुराहरूमा भिन्नता केही पनि छैन। यो निकास दिने विकास दिने केही पनि होइन। चुनाव एउटा हुन्छ, चुनावले एउटा यो विघटित भएको संसदलाई बिउत्याउने एउटा काम होला, त्यसपछिको समीकरण कस्तो बन्छ, को प्रधानमन्त्री बन्छ भन्ने कुरा त त्यो पछिको दिनले देखाउँछ।
ओके, राजै आउनुपर्छ भन्ने मान्यता होइन, राजा फर्किनुपर्छ।
त्यो यो चाहिँ राजा फर्किनुपर्छ, head of the state stable हुनुपर्छ भन्नेमा हामी चाहिँ दृढ छौँ।
ओके, राजा फर्किनुपर्छ, उहाँले भनिसक्नुभयो, अनुकूल उहाँले जिस्ट कुरा गरिसक्नुभयो। राप्रपा रासोपा पहिलो शक्ति र प्रधानमन्त्री बालेन शाह।
पहिलो शक्ति जो जो बने पनि केही काम छैन कि अब।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजना धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद,
भीमजी,
हस् हस् हस्,
नमस्कार।
तनुजी।
धन्यवाद। हस्, धन्यवाद।
नमस्कार।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.